कवि शिरोमणि लेखनाथ पौडेलजीको एउटा श्लोक छ नि, उपकारी गुणी मानिस निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। पक्कै पनि जुन रुखको हाँगामा फल प्रशस्त रूपमा फलेको हुन्छ नि, हो त्यो हाँगा झुकेकै हुन्छ। त्यस्तै गरी जो व्यक्तिले ख्रिस्ट चिन्दछ त्यो व्यक्तिको जीवनमा पवित्र आत्माको फलहरू चाहिँ प्रशस्त हामी देख्दछौँ। र त्यो फलहरू चाहिँ के के हुन् भने हामी चाहिँ बाइबलबाट हामी गलाती 5:22 हेर्नेछौँ है त।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्।
हो, यदि कसैले घमण्ड, डाहा, ईर्ष्या, व्यभिचार गर्छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ ईश्वरले मात्र होइन तर संसारको सबै व्यक्तिहरूले चाहिँ घृणा गर्छन् अनि बहिष्कार गर्छन्। तर जसको जीवनमा नम्रताले भरेको छ त्यस्तो व्यक्तिलाई चाहिँ सारा पृथ्वीभरि।